नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। श्री जगदम्बिकायै नमो नमः। ध्येयं सदा परिभवाग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरञ्चि नुतं शरण्यः। भृत्यार्तिहं प्रणतपालं भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। वन्दे नवघन श्यामं विबुधं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। श्रीमद्हंस समारूढं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, सच्चिदानंद भगवान को, आनंद कंद सच्चिदानंद भगवान को, राधा सर्वेश्वर भगवान को, पुरुषोत्तम भगवान को, दुर्गे भवानी माता को। आउनुहोस् मन अनि वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी अन्तिम अध्यायको कथालाई अगाडि बढाउनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण, हे नाथ नारायण गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे राधा माधव हे सखेती, हे राधा माधव हे सखेती, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे राधा माधव वासुदेव। जय बोलो वासुदेव भगवान को, पुरुषोत्तम भगवान को, कृष्ण कन्हैयालाल को, बाल मुकुन्द भगवान को, दुर्गे भवानी माता को, पशुपतिनाथ भगवान को। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु साढे ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन भगवान बाल मुकुन्दमा कोटि नमन वन्दन। यसै श्री नक्साल भगवती भजन मण्डलद्वारा आयोजित पुरुषोत्तम मास महात्म्य कथा आज हामी अन्तिम दिवसको कथा सत्रलाई अगाडि बढाउन गइरहेका छौँ। भगवानले गर्नुभएका पावन अति पावन चरित्रहरू, दिव्यति दिव्य चरित्रहरूको माध्यमबाट भगवान पुरुषोत्तमको अनुकम्पाले सकल मनोभावनाको विकास होस्, मनमा भएका सबै दुःख दारिद्रहरू यो दूषित मनलाई पवित्र बनाउनको लागि भगवान परब्रह्म परमात्मा पुरुषोत्तमको अनुकम्पाले हामी एक महिनासम्म आनन्द भक्तिको साथमा कथा श्रवण गरेका छौँ। भगवान धन्य हुनुहुन्छ, हामीलाई एक महिनासम्म सबैलाई सन्चै आनन्दै रहेर यति लामो अनुष्ठानलाई सफल बनाउन सकिएको छ। यसको लागि यहाँहरूको उपस्थिति, यहाँहरूको मेहनत, यहाँहरूको निरन्तरतालाई हार्दिक सम्मान गर्दछु। यसै गरी आउने वर्षहरूमा पनि यस्तै गरी, आउने दिनहरूमा पनि यस्तै गरी यहाँ सत्सङ्ग रूपी धारा वर्षा भइरहनेछ। नागो मत्ति मदेन खम जलरुहै पूर्णेन्दुना सरवरी। जुन स्थानमा एउटा सुन्दर तलाउमा हाँसका जोडीहरू खेलेको, पौडी खेलेको अत्यन्त शोभा दिन्छ अनि मन्दिरहरूमा नृत्य उत्सव भएको शोभा दिन्छ। बोलीमा शुद्धता र मिठास भएको अत्यन्त शोभा दिन्छ। जुन बोलीमा झुटो बोलिँदैन त्यो बोलीमा मिठास भएको आवाज हुन्छ। त्यही प्रकारले गर्दा एउटा नारीहरूमा पनि शील स्वभाव आनन्दको गुण भएको एउटा घरको स्वभाव हुन्छ। त्यही कारणले गर्दा नृत्यहरूमा, भजनमा, मन्दिरहरूमा पनि यस्तै प्रकारको शोभा भएको, यस्तै प्रकारको सत्सङ्ग भएको शोभा हुन्छ। त्यही कारणले गर्दा नृत्य उत्सवै मन्दिरै वाणी व्याकरणेन हंस मिथुनै, यस्तै प्रकारको हंस मिथुनै वाणीमा व्याकरण रहित बोलीले शोभा दिन्छ भने यही प्रकारको आनन्दमय सत्सङ्गले हाम्रो जीवनलाई चरितार्थ बनाउनुको लागि, भगवत आराधना गर्नको लागि अत्यन्त शोभा हुन्छ। त्यसै कारणले गर्दा हामी आज अन्तिम अध्यायको कथा श्रवण गरिरहेका छौँ। जय बोलो आनन्द कन्द भगवानको, पुरुषोत्तम भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई सूतजीले जुन प्रकारको कथाहरू श्रवण गराउँदै जानुभयो अनि त्यही कथालाई भगवान नारायणले साक्षात् नारद मुनिलाई सुनाउँदै जानुभयो। त्यही कथा भगवान जनार्दन भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भयो भने त्यही कथालाई वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई पूर्वजन्मको वृत्तान्त सुनाउँदै सुनाउँदै जानुभएको थियो। हिजोको कथामा हामीले नारीमा हुनुपर्ने गुणहरू, नारीमा हुनुपर्ने स्वभावहरू, नारी भनेको पृथ्वी हो, पृथ्वीमा हुनुपर्ने गुणहरू, पृथ्वीमा हुनुपर्ने सहनशीलता, दया, करुणा र निर्मत्सरता, पृथ्वीमा हुनुपर्ने मानवीय गुणहरू जुन नारीमा हुन्छ। त्यसै कारणले गर्दा नारी धर्म भनिएको छ। नारीहरूले आफ्नो धर्म गरिराख्नु भएको छ। त्यही कारणले गर्दा पृथ्वीको सृष्टि प्रक्रिया, जसरी पृथ्वीमा सृष्टि प्रक्रिया अहिले चैत वैशाखमा पालुवाहरू झर्छन्, त्यसपछि पानी आएपछि पलाउँछन्, त्यही प्रकारले यो पृथ्वीमा उब्जनी प्रक्रिया चलिरहन्छ। अहिले मकै फलिरहेको छ भने खेतमा त्यो मकैपछि धान हुन्छ, धानपछि गहुँ हुन्छ। यसरी यो पृथ्वीमा जुन उब्जनी प्रक्रिया, सृष्टि प्रक्रिया चलिरहन्छ, त्यही प्रकारको शक्ति नारीहरूमा छ। यदि नारीहरूले आफ्नो सन्तानलाई पालन पोषण नगर्ने हो भने, आफ्नो सन्तानलाई नहुर्काउने हो भने यो पृथ्वीमा अनावृष्टि आउँछ, अतिवृष्टि आउँछ, यो पृथ्वी सुक्खा हुन्छ। त्यही कारणले गर्दा नारीहरूको धर्मको कारणले गर्दा यो पृथ्वी अडिरहेको छ। त्यसै कारणले गर्दा जहाँ नारीको पूजा हुन्छ, जुन घरमा नारीलाई पूजा गरिन्छ त्यो घरमा तीर्थ बराबर बन्दछ। त्यो घर मन्दिर हो। जहाँ झगडा हुँदैन त्यो घर मन्दिर हो। जुन घरमा संस्कार हुन्छ त्यो घर मन्दिर हो। जुन घरमा झगडा हुन्छ त्यो घर नर्क हो भनेर शास्त्रमा बताइएको छ। जुन घरमा नारीको सम्मान हुँदैन त्यो घरमा पनि नर्क भनिएको छ। त्यसै कारणले गर्दा यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूजन्ते सर्वतास्त्र विफला क्रिया। जहाँ नारीको पूजा हुँदैन त्यहाँ घरमा अथवा त्यो समाजमा सबै कामहरू बिग्रिएर जानेछ राजन भनेर नारीको पूजा गर्नको लागि पहिला आफूले सम्मान पाउनको लागि अरूलाई सम्मान दिन जान्नु पर्दछ। यदि हजुरले मनै ठुलो, म जतिको ठुलो यो संसारमा कोही छैन, म पहाड जतिको अल्पो छु, म हात्तीभन्दा पनि ठुलो छु भनेर आफैले अहमता गर्दै माथि माथि हेर्दै हिँड्यो भने बाटामा ठेस लागेर लोडिन्छ। त्यस कारणले गर्दा सम्मान पाउनको लागि पहिला अरूलाई हजुरले कसैलाई नमस्ते गर्नुभयो भने उहाँहरूले फेरि नमस्ते फिर्ता गर्नुहुन्छ, आफूले सम्मान पाइन्छ। त्यही कारणले गर्दा उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको हाँगोको वृक्ष नझुकेको कहाँ छ र। त्यस कारणले गर्दा विनम्रता नै उन्नतिको बाटो हो भनेको छ। जहाँ विनम्रता हुन्छ, जहाँ शील स्वभाव गुण हुन्छ, त्यो गुणले नै हामीलाई आफ्नो प्रतिष्ठा, आफ्नो सम्मान दिइरहेको हुन्छ। त्यस कारणले गर्दा अरूले भन्ला नभन्ला आफूले पहिला राधे राधे भन्ने हो भने आफ्नो उद्धार हुन्छ। त्यस कारणले गर्दा पहिला बोलाउनेको उद्धार हुन्छ। त्यसै कारणले गर्दा भगवानको लागि पनि हामीले नाम जप्दाखेरि पनि भगवानले हाम्रो उद्धार गर्नुहुन्छ। जय बोलो आनन्द कन्द सच्चिदानन्द भगवानको। भगवानको लागि राधे राधे भन्दा, भगवानको लागि हरि हरि भन्दा, भगवानको लागि नारायण भन्दा आदि प्रकारका नामहरू जप्दा भगवानले हामीलाई कृपा आशीर्वाद दिनुहुन्छ। त्यसै कारणले गर्दा यो नैमिषारण्य नाम गरेको पावन पवित्र तीर्थ क्षेत्रमा शौनकादि नाम गरेका ऋषिगणहरूलाई सुतजीले पतिव्रता नारीमा हुनुपर्ने गुणहरू बताउँदै बताउँदै जानुभयो र अब नारायणले भन्नुभयो, हे बदिरे बदि, हे नारायण, सबै दानभन्दा पनि अत्यन्त ठुलो दान विधि बताउँदैछु। अब हामीले धेरै कथाहरू श्रवण गरियो। अब यो पुरुषोत्तम महिनामा अत्यन्त ठुलो दान विधि बताइएको छ। त्यो दान विधि भगवान परब्रह्म परमात्माले बताउनु भएको छ। नारायण उवाच, एकदा एतद् व्रतं ब्रह्म निचकरदुमा पुरा तदा पृच्छन् महाकिम देयं दानमुत्तमम्। मनुष्य जीवनको लागि अत्यन्त उत्तम दान बताउन गइरहेको छु। त्यो दानले नै मनुष्य जीवनलाई भक्ति मार्गमा जानको लागि, वैकुण्ठ धाम जानको लागि अत्यन्त सरल अनि सहज माध्यम बन्नेछ। येन सम्पूर्णता यति व्रतमे पौरुषमुत्तमं तन्मे मददया सिन्धु सर्वेषां हितये तवे तत्श्रुता मनसि ध्यात्तं ध्यायं श्री पुरुषोत्तमं उमा मजिगत शम्भुं सर्वलोकहितैषिणम्। सबैको हित हुनेवाला, सबैको लोक मङ्गल हुनेवाला यस्तो दान बताउँदैछु भनेर नारायणले नारदजीलाई बताउनु भएको छ। सबैभन्दा पनि अत्यन्त धेरै फल दिनेवाला दान काँसको सम्पुट, काँसको भाँडामा अथवा यो सम्पुट दान गर्ने विधि बताउनु भएको छ। भगवान शिवले पार्वतीलाई बताउनु भएको दान, त्यो दान विधि मैले पनि हजुरहरूलाई बताउँदै गइरहेको छु। जुन दान दिनाले भगवान पुरुषोत्तमको व्रत पूर्ण हुनेछ। हे दयाका खानी, हे करुणा सिन्धु, हे भगवान, हे राजन, सबैको कल्याणको लागि यो कुरा बताउनुहोस् भनेपछि पार्वतीले महादेवसँग आज्ञा गर्नु र महादेवले भगवान पुरुषोत्तमलाई ध्यान गर्दै भगवान पार्वतीको ध्यान हुनेवाला, पार्वतीको हित हुनेवाला भोले बाबाले भगवान पुरुषोत्तमलाई ध्यान धारणा गरेर आफ्नो प्राण प्यारी उमा पार्वतीलाई बताउँदै जानुहुन्छ, हे पार्वती, पुरुषोत्तम महिनामा गरिएको व्रत विधि पूर्ण गर्नको लागि वेदमा पनि बताइएको छ कि वेदमा पनि बताइएको अत्यन्त योग्य दान छ। तस्मादादृशं दानं नैवास्ति क्वापि सुन्दरी। यो दानभन्दा ठुलो दान कुनै पनि दान छैन हे सुन्दरी भनेर पार्वतीलाई बताउनुहुन्छ। अब हे गिरिसुते, हे पार्वती, जो दान उत्तम दान छ भगवान श्रीकृष्णको मनमा अथवा महिमा प्रिय पुरुषोत्तम महिनामा अत्यन्त प्रधान मानिएको पुरुषोत्तम व्रत कथा, यो जुन दानले भगवान पुरुषोत्तमको व्रत पूर्ण हुने यस्तो दान मैले बताएको छु। हे पार्वती प्यारी, पुरुषोत्तम महिनाको व्रत पूर्ण गर्नको लागि जुन सम्पुट आकारको काँसको थाललाई त्यहाँ मालपुवाले भरेर, सम्पुट भनेको एकदम भोरी गराएर छचिल्कने गरी भरिएर ब्रह्माण्ड आकारको, जसरी पृथ्वीको जस्तो सुन्तला आकारको हुन्छ पृथ्वी, त्यही प्रकारको बनाएर अथवा त्यसरी दान गर्नाले, त्यो दान गर्नाले यो दिन योग्य ब्राह्मणलाई दान दिनाले अत्यन्त पुण्य फल मिल्दछ पार्वती भनेर भोले बाबाले पार्वती मातालाई बताउनु भएको छ। त्यो दान कहीँ पनि कसैले पनि गर्न नसकिने दान प्रतिदिन अथवा भगवान परब्रह्म भगवान पुरुषोत्तमको पूजा गरेर यसरी दान दिनाले भगवान परमात्मा परमात्मालाई प्रसन्न पार्नको लागि 30वटा मालपुवा भरेर 7वटा डोरा विधिपूर्वक गरेर पूजा गर्नु। 7वटा डोरा लगाउनको लागि व्रत पूर्णको लागि विद्वान ब्राह्मण आफ्नो कर्मनिष्ठमा रहेको ब्राह्मणलाई दान गर्नु अनि 30वटा सम्पुट दान गर्नु र महादेवको उपकार गर्ने सुन्दरीले यस्तो वचन सुनेपछि भगवान पुरुषोत्तमको हित हुनेवाला कुरा सुनेपछि उमा प्रसन्न हुनुभयो। हे नारद मुनि, अब 30वटा दानमध्ये 3वटा काँसको सम्पूर्ण विद्वानलाई विधिपूर्वक दान गर्नु। पुरुषोत्तमको व्रत पूर्ण भएपछि अत्यन्त खुसी हुनुभयो, पार्वती माता खुसी हुनुभयो। यसरी खुसी भएपछि अब सुतजीले भन्नुभयो, हे नारद मुनि, हे शौनक आदि ब्राह्मण हो, नारदको अमृतमय मङ्गलमय कुरा सुनेपछि जुन वचनले तृप्त भएका नारद मुनिले नारायणलाई बारम्बार नमन गर्नुहुन्छ। जय बोलो नारद मुनिको, सच्चिदानन्द भगवानको जय बोलो लक्ष्मी नारायण भगवानको। नारदका यस्ता मङ्गलमय कथाहरू, अमृतमय कथाहरू सुनेपछि तृप्त भएका नारद मुनिले नारायणलाई बारम्बार नमन गर्नुभयो र सबै साधनाभन्दा पनि पुरुषोत्तम महिनामा अत्यन्त श्रेष्ठ यो आज यो उत्तम महात्म्य सुनेर निश्चय प्राप्त भक्तिपूर्वक महात्म्य सुन्नाले मनुष्यको अपराध नाश हुनेछ, जानेर अथवा नजानेर गरेका सम्पूर्ण पापहरू नाश हुनेछ। यो कथाहरू सुन्नाले मानव जीवन मङ्गलमय यात्रामा जानेछ। यो जीवनमा गरेका सबै कर्महरू नराम्रा कर्म छन् भने त्यो कर्म पुण्य भएर जानेछन्। कसैसँग नमिठो बोलियो होला, तर बाटो हिँड्दा कीट पतङ्ग कुच्चियो होला, यो सबै कर्महरूलाई पनि पुनित बनाउनेछ। कसैको मन दुखाए पनि तृप्त हुनेछ। त्यही कारणले गर्दा अमृत तुल्य यो दान साधनहरूमा पनि भगवान पुरुषोत्तम महिनाको लागि यो श्रेष्ठ दान, उत्तम दानले भक्तिपूर्वक महात्म्य सुन्नाले मनुष्यले गरेका जानेर अथवा नजानेर गरेका सबै पापहरू, सबै अपराधहरू नष्ट भएर जानेछन्। अब विधिपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक व्रत गर्नाले, अब व्रत पुण्य गर्नाले त त्यसको पुण्य अनन्त फल छ, तर कथा सुन्दा मात्रै पनि अनन्त पुण्य फल प्राप्त हुनेछ। यसै प्रकारले गर्दा अब यो अमृतमय भगवान परब्रह्म परमात्माको वाङ्मय स्वरूप, भगवान पुरुषोत्तमको बोलीमय स्वरूप जुन संस्कृतमा बताइएको छ, यो बोलीमय स्वरूप मैले हजुरहरूलाई नेपालीमा बताइरहेको छु। जुन तिर्खाएका प्यासीलाई जलको महत्त्व हुन्छ, भोक लागेकालाई भोजनको महत्त्व हुन्छ, सोही प्रकारलाई अनि वस्त्र नभएकालाई वस्त्रको प्यारो हुन्छ। त्यही कारणले गर्दा जसले सुन्न भगवानको कथा सुन्नको लागि कान रसाएर अथवा मनलाई उत्कण्ठा बनाएर कथा सुन्दाखेरि भगवानको भक्ति प्राप्त हुन्छ। अब नारदजीले भन्नुभयो, हे मुनिश्रेष्ठ नारद, यति भनेपछि भगवान नारायणको चरण कमलमा नमन गर्नुभयो र भारतवर्षमा यस पुण्यभूमिमा, यस पुण्यभूमि भारतवर्ष भनेको समुद्रदेखि, गङ्गा नदीदेखि अनि हिमालयबाट मुनि जो हामी जन्म लिएका छौँ, समुद्र सतहदेखि माथि र हिमालयको काखबाट मुनि जे जति हाम्रो जन्म भएको छ, मनुष्यहरू उत्तम पुरुषोत्तमको सेवा गर्दैनन् भने, महात्म्य सुन्दैनन् भने तिनीहरू यो संसारमा जन्मेर व्यर्थ रहनेछन्।
तिनीहरू यो संसारका अभागी हुन् भनिएको छ। बिना सन्तानको छोरा जस्तो हुन्छन्। जब ती मानवले भगवान पुरुषोत्तमको कथा सुन्दैनन् भने, अब तिनीहरूले कथा सुन्दैनन् भने, सेवा गर्दैनन् भने ती अभागी संसारमा आउने जाने क्रम जन्मने र मर्ने क्रिया भोगिरहन्छन्। यो संसारमा 84 लाख योनिमा 21 लाख कीटपतङ्ग उद्भिज अनि जरायुज जुन छरेर उम्रिनेवाला 21 लाख, अनि जलचर 21 लाख, थलचर 21 लाख गरेर अनि हामी मानव जन गरेर 21 चौको 84 लाख योनि हुन्छ। त्यो 84 लाख योनिमा जन्मने मर्ने जन्मने मर्ने प्रक्रिया चलिरहन्छ जबसम्म उद्धार हुँदैन। हामी नजाने कीट पतङ्ग पशुपक्षीको जीवनलाई छोडेर मानव जीवन प्राप्त गरेका छौँ। हामी अत्यन्त धन्य छौँ, हामी अत्यन्त भाग्यमानी छौँ। दुर्लभ मानुष्य देह प्राप्त गरेर पनि हामीले भगवानको भक्तिमा भगवानको कथा श्रवण गर्नको लागि लागेका हुँदैनौँ भने यो जीवन व्यर्थ रहनेछ। ती मानव जीवन अभागी बन्नेछन्, तिनीहरूको जन्म मृत्यु भइरहन्छ। यो भगवानका कथा सुन्नेहरू वैकुण्ठ धाम सरल गएर उनीहरू तृप्त रहनेछन्, भगवान परब्रह्म परमात्माको धाम जानेछन्। जसरी भगवान परब्रह्म परमात्मा पुरुषोत्तमले अधिक मासलाई दाहिने हातले समातेर वैकुण्ठ धाम लानुभयो, गोलोकधाम लानुभयो, त्यस्तै प्रकारले हामीलाई पनि भगवान परब्रह्म परमात्माले वैकुण्ठ धाम गोलोकधाम लानुहुनेछ। हे शौनकादि मुनि हो, यो मनुष्य जीवन प्राप्त गरेर जन्म मृत्यु पुत्र स्त्री बन्धु अब यदि प्राप्त गरेर पनि सबै प्रकारको सुख प्राप्त गरेर पनि भगवानको भक्तिमा मन लगाउँदैन भने हाम्रो जीवन व्यर्थ रहनेछ। हे ब्राह्मण श्रेष्ठ, पुरुषोत्तम महिनामा सत्शास्त्रहरूको ज्ञान भएका सत्शास्त्रको अध्ययन गर्नेवाला ब्राह्मणबाट कथा सुन्नु, भुइँमा शयन गर्नु, खाटमा पनि नसुत्नु, कहिले पनि झुटो नबोल्नु, कहिले पनि कसैलाई हातपात नगर्नु, कोही निदाइरहेको छ भने उसको निन्द्रा पनि भङ्ग नगर्नु। निन्द्राभङ्ग कथाचित दाम्पत्य प्रतिवेदनम। कसैको पति पत्नीहरू अत्यन्त मिलिरहेका छन् भने कसैले कुरा काटेर फल्ना तेरो श्रीमान त अरूसँगै लागेको छ, तेरो श्रीमती अरूसँगै लागेको छ भनेर कुरा काटेर आफ्नो श्रीमान श्रीमतीलाई भड्काउँछ भने त्योभन्दा ठुलो पाप यो संसारमा केही पनि छैन। कसैको मायामा प्रेममा चाहिँ आँखा लगाउनु, कथा भन्दाखेरि हल्ला गर्नु, दाम्पत्य प्रतिवेदनम कथाभङ्ग। अनि कोही निन्द्रा गहिरो निन्द्रामा निदाएको छ भने उसको पनि निन्द्रा नबिगार्नु। अथवा निन्द्रा कसको बिगार्नु हुन्छ त भन्दा पाले अथवा सिपाहीहरूको विद्यार्थी भोका परदेशीलाई पाले सिपाही यिनीहरूलाई बिउजाउँदैमा केही दोष छैन, निन्द्रा बिगार्नु अरूको हुँदैन। विद्यार्थीलाई उठाउनु पर्दछ, विद्यार्थी सुतिरह्यो भने पढाइ बिग्रिन्छ। विद्यार्थी भोको परदेशीलाई, भोको पनि मान्छे निदाइरह्यो भने उसलाई रोग लाग्दछ। परदेशीलाई पनि उठाउनु पर्दछ। परदेश जान हिँडेको छ तर थकाइ लाग्यो भनेर चौपारीमा निदायो भने उसको गाडी छुट्दछ, उसलाई पनि उठाउनु पर्दछ। पाले सिपाही, पाले अथवा गेट पाले चौकीदारी पनि निदायो भने चोर पस्छ, अनि सिपाहीहरू पनि निदायो भने विदेशीहरूले आक्रमण गर्दछ। पाले सिपाही यिनीहरूलाई बिउजाउँदैमा केही दोष हुँदैन, निन्द्रा बिगार्नु अरूको हुँदैन। यिनीहरूलाई बिउजाउनु पर्छ, उठाउनु पर्छ, जाग उठ, जाग लम्क चम्क हे नेपाली भनेर उठाउनु पर्दछ। अरूको चाहिँ निन्द्रा बिगार्नु हुँदैन, अरूको प्रेममा आँखा लगाउनु हुँदैन। यो नै हाम्रो मनुष्य देहले गर्नुपर्ने उत्तम धर्म हो। त्यसै कारणले गर्दा मनुष्य जीवनमा गर्नै पर्ने कर्महरूलाई अब अर्काको अन्नहरू चोरेर नखानु, अथवा छैन भने मागेर खानु, अर्काको काम पनि नमार्नु, अथवा कसैको मेलापात गएको छ, कसैको ड्युटी गएको छ भने काम नचोरिकन बस्नु, त्यो पनि हाम्रो धर्म होइन। अब तलब वृत्ति खाइरहेको छ, मालिक छैन, ठेकदार छैन भनेर आज ठेकदार आएको छैन, ठगौँ, काम नगरौँ भनेर बस्दा पनि पाप लाग्दछ। त्यसै कारणले गर्दा कन्जुसाइ नगरिकन भगवान परब्रह्म परमात्माले भगवानले दिएको सुन्दर शरीरहरूलाई सम्हालेर राख्नुपर्दछ। यो शरीरलाई जति चलायो त्यति फुर्ती बढ्दछ। त्यस कारणले गर्दा धन छँदैमा कन्जुसाइ नगरिकन न्यायबाट कमाएको धनलाई उचित प्रकारले दान गर्नु, भगवान पुरुषोत्तमको व्रत गर्नु, ब्राह्मणलाई भोजन गराउनु र यस प्रकारको पुरुषोत्तम भगवानलाई प्रेम र भक्तिको साथमा विधिसहित पूजा गर्नु। पुरुषोत्तम भगवान धन्य हुनुहुन्छ जुन भक्तले आनन्द भक्तिको साथमा पूजा गरेको छ भने। विधिसहित पूजा गर्नाले यो संसारमा धन्य बन्दछ। जसरी इन्द्रद्युम्न नाम गरेको राजा, शतद्युम्न यौवनाश्व भागीरथ राजा भगवान पुरुषोत्तमको आराधनाले गर्दा वैकुण्ठ धाम जानुभयो। भागीरथ राजाले गङ्गा ल्याउनुभयो पृथ्वीमा पहिलो पटक, उहाँले मुक्ति प्राप्त गर्नुभयो। यौवनाश्व नाम गरेको राजाले भगवानको परमधाम प्राप्त गर्नुभयो। त्यसै प्रकारले गर्दा पुरुषोत्तम भगवानको आराधनाको कारणले गर्दा राजा जनकले पनि मुक्ति प्राप्त गर्नुभयो। गृहस्थ आश्रममा रहेर पनि राजा जनक गृहस्थ आश्रममा हुनुहुन्थ्यो, तर पनि उहाँले गृहस्थ आश्रममा रहेर पनि उहाँ आफ्नो धर्मलाई, आफ्नो आचरणलाई निभाएको कारणले गर्दा भक्ति मुक्ति प्राप्त गर्नुभयो। सद्गृहस्थ, एउटा गृहस्थ सन्यासी जस्तो भएर भगवानको परमधाम जानुभयो। त्यही कारणले गर्दा साधनहरूबाट श्रेष्ठ व्रत भगवान परब्रह्म परमात्माको पुरुषोत्तमलाई सबैलाई सबै प्रकारको फल दिनेवाला भगवान गोवर्धन प्रिय, गोप प्रिय भगवान परब्रह्म परमात्मा, वंशी प्रिय भगवान, मधुर प्रिय भगवान परब्रह्म परमात्मा गोपाल भगवान कृष्ण कन्हैया जसको गोपीहरूको झुन्डमा रहेर वंशी बजाउनुहुन्थ्यो, त्यही प्रकारको वंशीको धुन सुनेपछि गोपिनीहरू आफ्नो घरबाट निक्लेर आउँदथे भगवानलाई भेट्नको लागि। भगवान परब्रह्म परमात्मा कृष्ण कन्हैयाले वंशीको तान छोडेपछि साना साना गाईहरू पनि गोठबाट निक्लिन्थे अनि फेरि भगवानले वंशी बजाएपछि गाई चरिरहेको बेलामा अब त घर जाने बेला भयो भनेर गाईहरू भगवान कृष्णको साथमा आउँदथे। यस्तै प्रकारले भगवान कृष्णलाई बारम्बार भजिरहन्छन्। गोप गोपिनीहरूले प्रेमको साथमा भगवान कृष्णलाई भज्दछन् भने ऋषि मुनिहरूले पनि उत्तम साधनको रूपमा भगवान कृष्णलाई भज्दछन्। कंसले कसरी भज्दछन् भन्दा भगवान कृष्णलाई डरको रूपमा भएले पनि भज्दछन्। शत्रु नै हो तर मलाई मार्छ कि भन्ने उसलाई डर छ, डर भए पनि तर भगवानको याद छ। त्यही यादको कारणले गर्दा भगवानले अन्तिममा वध गर्नुभयो। अनेक प्रकारका दैत्यहरूलाई भगवानको हातबाट मर्न पाउनु पनि उनीहरूको उत्तम भाग्य हो, जसको स्पर्शले उनीहरूको वैकुण्ठ धाम गए। अन्तिममा उनीहरूको मन कुबुद्धि भए पनि भगवानको हातबाट मर्न पाउनु अत्यन्त भाग्य हो। जय बोल आनन्द कन्द भगवानको। यसै प्रकारले गर्दा भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवानलाई जानेर बुझेर शरण ग्रहण गरेर भगवान परब्रह्म परमात्मा श्यामल वर्ण भएको, मेघवर्ण भएका, वंशी लिएका, पीतम्बर वस्त्र लगाउनेवाला, वैजयन्ती माला लगाउनेवाला, अत्यन्त चम्किलो तेजवान भएका भगवान पीतम्बर वस्त्र लगाउने भगवान राधाको सहितमा रहनेवाला यस्ता परब्रह्म परमात्मालाई बारम्बार नमन छ। जय बोलो आनन्द कन्द भगवानको। वन्दे नवघन श्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। श्यामले व्रण भएका भगवान परब्रह्म परमात्मा घनश्याम यस्ता गोपीका बीचमा रहनेवाला, राधाको बीचमा रहनेवाला भगवान परब्रह्म घुङ्रिएको भाल भएका, आनन्दको स्वरूप भएका, जसलाई देखेपछि नै मानव जीवनका सम्पूर्ण पापहरू हटेर जाने, जसको दर्शनले मात्रै मानव जीवनले मङ्गलमय अनुभूति प्राप्त गर्नेवाला यस्ता भगवान परब्रह्म परमात्मालाई बारम्बार नमन छ भनेर तीर्थहरूको फल प्राप्त हुनेवाला, गङ्गाको स्नान गरेको फल प्राप्त हुने यस्तो प्रकारको भगवान पुरुषोत्तमको कथा सुन्नाले जुन एक श्लोक मात्रै भए पनि भगवान पुरुषोत्तमको कथा सुन्नाले फल प्राप्त हुन्छ। एकैकम अक्षरम वंशम महापातकनाशनम, एकै अक्षर भए पनि भगवान पुरुषोत्तमको कथा सुन्नाले मुक्ति प्राप्त हुन्छ। पृथ्वीलाई प्रदक्षिणा गरेको फल प्राप्त मिल्नेछ यो कथा सुन्नाले। जो पुण्य पुरुषोत्तमको महात्म्य सुन्नाले प्राप्त गर्दछ भने, पुरुषोत्तमको कथा सुन्नाले ब्रह्म तेजले युक्त हुन्छ भने, क्षत्रियहरू छन् भने पृथ्वीको मालिक बन्दछन् भने, वैश्य छन् भने धनवान हुनेछन् यो कथा सुन्नाले, अथवा शूद्र छन् भने उनीहरू सज्जन हुन्छन्। कुनै पनि नराम्रो कर्ममा लागेका छन् भने भगवान पुरुषोत्तमको कथा श्रवण गर्नाले राम्रो कर्ममा अग्रसर हुनेछन् सज्जन। किराँत आदि मुसलमान आदि अरू विधर्मीहरू पनि भगवान पुरुषोत्तमको कथा सुन्छन् भने पनि उनीहरूलाई भगवान पुरुषोत्तमको अहेतुकी भक्ति हुनेछ। कृणान्ध हुणान्ध पुलन्द पुल्कसा आवीर कंका यवना खसादय यन्य च पाप यदुपाश्रयश्र तस्मै सुभद्रा सर्वसे नमो नमः। यस्ता प्रकार भगवान परब्रह्म परमात्मा भगवान वसुदेव नन्दनका पुत्र जुन कथा श्रवण गर्नाले किराँत जाति, हुणान्त जाति, पुलिन्द पुल्कसा, आविर कंका, यवन भनेको मुसलमान आदि जातिले, क्रिस्चियन आदि जातिले पनि, विधर्मीले पनि भगवानको एकपटक मात्र भए पनि कथा श्रवण गरेको छ भने मानव जीवनलाई धन्य बनाउनेछ। यो संसार रूपी सागरमा बारम्बार भड्किनु पर्दैन, एकै पटकमा मुक्ति प्राप्त हुनेछ। जसरी खट्टङ्ग नाम गरेको राजाले एक क्षणमा मुक्ति प्राप्त गर्नुभयो, एक क्षण मात्रै भगवानको कथा सुन्नुभयो, भगवानको ध्यान गर्नुभयो र उहाँले मुक्ति प्राप्त गर्नुभयो। भागवतको द्वितीय स्कन्धमा बताइएको छ, खट्टङ्ग नाम गरेको राजाले आनन्द अनि भक्तिको साथमा एक क्षण भगवानको आराधना गर्नुभयो, आराधना गरेपछि मुक्ति प्राप्त गर्नुभयो। त्यसै कारणले गर्दा जो सज्जन मानवले एक पटक मात्र भए पनि भगवान पुरुषोत्तमको कथा श्रवण गर्नाले, पूजापाठ गर्नाले दुःख दारिद्र हटेर जानेछ। त्यसै प्रकारले गर्दा भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्नको लागि यो महात्म्य कथा जसले श्रवण गर्दछ अथवा श्रवण गर्न सामर्थ्य छैन भने अथवा शरीर अशक्त छ भने पुरुषोत्तम भगवानको घरमै राखेर पुस्तक पूजा गर्दछ भने पनि त्यो फल प्राप्त हुनेछ। सारा तीर्थहरू दर्शन गरेको फल भगवान पुरुषोत्तमको कथा श्रवण गर्नाले त्यो फल प्राप्त हुन्छ। भगवानको सेवा निरन्तर गाई सेवा गरेको फल प्राप्त हुनेछ। निरन्तर भगवान परब्रह्म परमात्मालाई पूजा गरेको पञ्चामृतले स्नान गरेको फल प्राप्त हुनेछ यो कथा सुन्नाले। यसै प्रकारका कथाहरू नारदजीलाई भगवान नारायणले सुनाउनु भयो र सुतजीले शौनक आदिलाई सुनाउनु भयो। यो भाग्यमानी सुतजी हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ। यो दुर्लभ मानव देह पाएर हे सुतजी, हजुरले हामीले आनन्द भक्तिको साथमा यस्तो मङ्गलमय कथाहरू सुनाउनु भयो, हे सुतजी हजुर धन्य हुनुहुन्छ भनेर शौनक आदिले सुतजीलाई नमन गर्नुभएको छ। हजुरको मुखबाट निक्लिएको अमृतमय कथा श्रवण गर्दा हामी अत्यन्त धन्य भयौँ भनेर कथा श्रवण गर्ने श्रोतागण शौनक आदिले सुतजीलाई नमन गर्नुभएको छ। हे प्रभु परमात्मा, हजुर पुराण शिरोमणि हुनुहुन्छ। हजुरको मुखारविन्दबाट हामी कथा श्रवण गर्दा हामी अत्यन्त धन्य भइरहेका छौँ, हामीलाई आनन्द आइरहेको छ। अब हामी उद्धार हुनेछौँ, हजुर सधैँ दीर्घजीवी रहिरहनुहोस् भनेर शौनक आदिले सुतजीलाई आशीर्वाद दिनुभयो। हजुर सधैँ बाँचिराख्नुहोला, हजुर कहिल्यै पनि नमर्ने, भगवानबाट प्राप्त वर प्राप्त होस्, जगतलाई सधैँ पवित्र पार्नेवाला हे प्रभु परमात्मा, हजुरलाई बारम्बार नमन छ। हजुरको भक्ति हामीमा लाइरहोस्। तपाईँका मुखारविन्दबाट श्री अमृतबाट अमृतमय जुन निस्केका कथाहरू सुन्यौँ, भगवानको कथा अमृत पान गऱ्यौँ। यो लोभिएका नैमिषारण्यका क्षेत्रका मुनिहरूद्वारा अनन्त ब्रह्मसत्र तपाईँलाई जो पुण्य प्राप्त भयो, परम पूज्य हजुरलाई बारम्बार नमन छ। यस कारणले गर्दा हे सुतजी, जबसम्म भगवान परब्रह्म परमात्माको पवित्र कीर्ति धरातलमा रहिरहन्छ, जबसम्म यो पृथ्वीमा भगवान सूर्यनारायण रहिरहनुहुन्छ र चन्द्रनारायण रहिरहनुहुन्छ, तबसम्म हजुरको कृपा आशीर्वाद रहिरहनेछ। समस्त ब्रह्माण्डलाई परिक्रमा गरेको फल प्राप्त हुनेछ, नित्य कर्म गर्नेको फल प्राप्त हुनेछ। हे सुतजी गङ्गाको तीरमा जानुभयो। सुतजी अब कथा सुनाएपछि त्यहाँबाट बिदा भएर गङ्गाको तटमा जानुभयो।
अनि नैमिषारण्यमा रहिरहेका मुनिहरूले पुरुषोत्तम महिनाको पुरा अत्यन्त पुरै महात्म्य सुन्नुभयो वस्तु। अब सबै कथा सुनेपछि तिनीहरू धन्य भए। अनि धन्य भएका तृप्त भएका ती महामुनिहरू एक आपसमा हामी अब यो संसाररूपी सागरबाट तरेर पूर्ण फल प्राप्त गऱ्यौँ। अब यही कथाबाट हामीले मनुष्य जीवनलाई मङ्गलमय बनायो भनेर ती शौनकादि ऋषिहरू आनन्द भक्तिको साथमा सूतजीलाई नमन गर्नुभयो। जय बोलो आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। उनै भगवानका कथाहरूले हाम्रो मनमा भएका सम्पूर्ण कामनाहरू, हाम्रो मनमा भएका सम्पूर्ण अभिलाषाहरू जसरी शौनकादि ऋषिहरू तृप्त भए त्यही प्रकारले हामी पनि तृप्त हुनेछौँ। यस्तै प्रकारको सत्सङ्गहरू यस मन्दिरमा भोलिका दिनहरूमा रहिरहनेछ। सर्वप्रथम यो जुन महान सङ्कल्प गर्ने नक्साल भगवती भजन मण्डलका आदरणीय दिदीहरू, आदरणीय लक्ष्मी दिदी लगायत समा दिदी लगायत आदरणीय सम्पूर्ण दिदीहरू, यस पूर्व यो स्थापना कालदेखि हुनुभएका कोही यस संसारबाट बिदा भएर जानुभयो, उहाँहरूको पनि तृप्ति होस्, भगवान वैकुण्ठ धाम सरल अनि सहज बनोस्। अनि अब यहाँसम्म रहनुभएका जसले आजको दिनसम्म आनन्द भक्तिको साथमा कथा श्रवण गर्नुभयो, यहाँहरूको सबैको मङ्गलताको कामना भगवानले उत्तम गति प्राप्त गराउनु हुनेछ। वैकुण्ठको यात्रा सरल अनि सहज बन्नेछ। यहाँहरूलाई हार्दिक नमन, हार्दिक आशीर्वाद प्रकट गर्दछु। अब भने उनै भगवानका मङ्गलमय गुणानुवाद श्रवण गर्दा गर्दै भगवानको अन्य धेरै कथाहरू रहेको छ। यहाँ यस भजन मण्डलको अध्यक्ष आदरणीय दिदीलाई सम्मान गर्नुभएको छ, जोरदार ताली बजाएर सम्मान गर्नुहोला। आदरणीय दिदी सुशीला दिदीले सम्मान गर्नुभएको छ। यहाँहरू पनि निरन्तर आएर कर्ताको रूपमा पूजा गर्नुभएको छ, निरन्तर नाचेर सहयोग गर्नुभएको छ। यहाँलाई पनि हार्दिक आभार छ। आदरणीय सुवर्ण दाजुले पनि यहाँ भ्याएसम्म आएर हजुरहरूमाझ भजन गाएर भगवानका अमृतमय भजन श्रवण गराएर हजुरहरूलाई मन्त्रमुग्ध पार्नुभएको छ। यहाँलाई पनि हार्दिक सम्मान। सबभन्दा धेरै यो अनुष्ठानमा धेरै उपस्थित हुनुभएको छ, यहाँलाई धेरै भगवानको कृपा आशीर्वाद मिलिराख्नेछ। यसै गरी यहाँ उपस्थित हुनुहुने आफ्नो लागि आफैले एकपटक ताली बजाएर सम्मान गर्नुहोला। यहाँहरूमा भगवानको कृपा आशीर्वाद रहिरहनेछ। भगवानले उत्तम गति वैकुण्ठको यात्रा सरल अनि सहज बनाउनु हुनेछ। मैले हजुरहरू सबैलाई देखिरहेको छु, सबैको नाम नलिए पनि हजुरहरूको मन मस्तिष्क सबै भगवानमा रहिरहनेछ, भगवानको उत्तम गति प्राप्त हुनेछ भन्दै कथारूपी बाणीहरू यही पूर्ण भएको घोषणा गर्दछु। अब अन्य कार्यक्रमलाई अगाडि बढाउँदछु। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। हरे पूर्ण भयो हाम्रो कथा परसु शरण, पुरा भयो हाम्रो कथा परसु शरण। कर्ता वक्ता सुन्ने श्रोता रक्षा गर्न, पुरा भयो हाम्रो कथा परसु शरण। कर्ता वक्ता भगवानको मंगलमय गुणानुवाद, भगवानको नाम उच्चारण गरौँ। त्यसपछि अगाडिका कार्यक्रमलाई तिलार्पण तथा आरतीका कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ओम विष्णवे नमः।
ओम विष्णवे नमः।
ओम हरे नमः।
हरे नमः।
ओम केशवाय नमः।
केशवाय नमः।
ओम मधुसूदनाय नमः। ओम गोविन्दाय नमः। ओम संकर्षणाय नमः। ओम नारायणाय नमः। ओम जनार्दनाय नमः। ओम वासुदेवाय नमः। ओम वृष्णिगर्भाय नमः। ओम जिष्णवे नमः। ओम कृष्णाय नमः। ओम माधवाय नमः। ओम अच्युताय नमः। ओम वामनाय नमः। ओम श्रीकण्ठाय नमः। ओम अनिरुद्धाय नमः। ओम दामोदराय नमः। ओम नृसिंहाय नमः। ओम उरुक्रमाय नमः। ओम प्रभु विष्णवे नमः। ओम अंजनाय नमः। ओम रामाय नमः। ओम पुरुषोत्तमाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वैकुण्ठाय नमः। ओम प्रद्युम्नाय नमः। ओम श्रीपते नमः। ओम शेषशायिने नमः। ओम श्रीधराय नमः। ओम गोपीजनवल्लभाय नमः। ओम गोपालाय नमः। ओम गोलोकाधिपते नमः। ओम गोलोकाधिपते नमः। कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम।